सामाजिक सञ्जाल मार्फत यसरी फैलियो कोरोना सम्बन्धी फेक अडियो। शुक्रबार राति 10 बजे विवेक थापा मगरले सामाजिक सञ्जाल फेसबुकमा एउटा समाचारको लिङ्क सेयर गर्दै स्ट्याटस पोस्ट गरे। उनले लेखे, नेपालमा कोरोनाको महामारी फैलिसके पनि सरकारले किन लुकाए यस्तो खबर? तल दिएको अडियो सुन्नुहोला अनिवार्य। आफैले सञ्चालन गरेको झोर्लेन्युज.com नामक वेबसाइटमा राखिएको अडियो क्लिप सहितको समाचारको लिङ्क सेयर गरेर सुतेका विवेकले शनिबार बिहान ढिलो गरी मात्रै थाहा पाए उक्त क्लिप त भाइरल पो भएछ। शनिबार मध्याह्नसम्म उनको फेसबुक स्ट्याटस 6 जनाले मात्रै सेयर गरेको देखिन्छ, तर सोही समाचारमा राखिएको उक्त अडियो क्लिप भने हजारौंले सामाजिक सञ्जाल मार्फत सेयर गरेको देखिन्छ। कतिसम्म भने ग्रुप मेसेन्जर, भाइबर ग्रुप र वाट्सएप ग्रुपबाट पनि यो क्लिप सयौं माझ सेयर भएको देखिन्छ। कोरोना भाइरस कोभिड-19 संक्रमण विश्वव्यापी बन्दै जाँदा विवेकले फैलाएको अफवाहले धेरैलाई तर्साइदियो। शनिबार बिहानसम्म उक्त अडियो क्लिपले फैलाएको त्रास मध्याह्नसम्म आइपुग्दा भ्रामक रहेको भन्ने खबर पनि बाहिर आइसकेको थियो। दिउँसो 2 बजे प्रहरी प्रधान कार्यालयले आफ्नो अफिसियल फेसबुकमा उक्त समाचार भ्रमपूर्ण रहेको सूचना लेखिसकेको थियो भने त्यसअघि नै नर्भिक अस्पतालले भ्रमपूर्ण सूचना फैलिएको भन्दै खेद व्यक्त गरेर विज्ञप्ति निकालिसकेको थियो। अडियो भाइरल भइरहेको र त्यसैले धेरैलाई त्रसित बनाएको भन्ने सूचना प्रहरी प्रधान कार्यालयमा सामाजिक सञ्जाल मार्फत पुगिसकेको थियो। अनि प्रहरी प्रधान कार्यालयले अडियो कहाँबाट बाहिरियो र कसले त्यस्तो काम गरिरहेको छ भनेर पत्ता लगाउन साइबर ब्युरोलाई आदेश दिए लगत्तै बिहानबाटै ब्युरोको अनुसन्धान टोली खटिएको थियो। अनुसन्धानको सुई भक्तपुरतिर सोझिएपछि दिउँसो 3 बजे प्रहरीले रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्ने विवेकलाई पक्राउ गर्यो। अनुसन्धानमा संलग्न एक प्रहरीले उक्त अडियो क्लिप कुन कुन सामाजिक सञ्जालमा कसरी विस्तार भयो भन्ने बारे अनुसन्धान पनि सुरु गरिसकिएको बताएका छन्। कोरोना भाइरसबारे भ्रमपूर्ण अडियो क्लिप सामाजिक सञ्जालमा सार्वजनिक गरेर भाइरल बनाउने युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्दै आएका 20 वर्षीय विवेक थापा मगरलाई कोरोना भाइरसबारेको भ्रमपूर्ण न्युजमा आवाज दिएर सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको हो। शनिबार बिहान 8 बजे सामाजिक सञ्जालमा भाइरल बनेको उक्त अडियो एक अनलाइन पोर्टल मार्फत सार्वजनिक भएको थियो। उनले काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा कोरोना भाइरसको संक्रमित फेला परेको र यसको पुष्टि नर्भिकका चिकित्सकले गरेको भन्दै अडियो पोस्ट गरेका थिए। झुट र भ्रमपूर्ण न्युज पोस्ट गरेको समाजमा आतंक फैलाएको भन्दै प्रहरीले नियन्त्रणमा लिएर मगरमाथि छानबिन सुरु गरिसकेको छ।